सिक्दाखेरि जो गाडी सिक्दै हुनुहुन्छ उहाँ गियर हाल्न अलमल हुनुहुन्छ भने त्यसको लागि हामी यहाँ सिकाउन जाँदैछौँ। यसलाई चाहिँ गियर लिभर भन्छ। यो गियर लिभर, गियर बदल्नेलाई गियर लिभर भन्छ। यो हामीले चेन्ज गर्दाखेरि गियर चेन्ज हुन्छ। हाम्रो गियरबाट गियरमा जहिले पनि दुई स्टेप हुन्छ। यो गियर भयो, यो पछाडिको गियर, अगाडिको गियर, यो अगाडिको गियर भयो। यसमा 5 नम्बरसम्म गियर छ। 1, 2, 3, 4, 5 रिभर्स, अगाडि र पछाडि हुन्छ, बिचमा न्युट्रल हुनु। यदि अगाडि गियरमा छ भने पछाडि एक स्टेप ल्याउँदा न्युट्रल, पछाडि गियरमा छ भने अगाडि एक स्टेप ल्याउँदा न्युट्रल। यो बिचको भाग चाहिँ पुरै न्युट्रल भयो, यो पुरै न्युट्रल। अब यसलाई गियर हाल्न कसरी हाल्ने भने तपाईँ अलमलमा हुनुहुन्छ अथवा तपाईँ गाडी चलाइरहेको ढिलो हुनुहुन्छ भने त्यसको लागि अलिक छिटो तरिकाले 1 नम्बर हाल्नु पऱ्यो भने तपाईँले पहिला लेफ्ट साइडमा अलिकति धक्का दिनुहोस् अनि अगाडि ठेल्ने। यो चाहिँ 1 नम्बर भयो, 1 नम्बर गियर भयो। अब 2मा हाल्नको लागि चाहिँ कसरी हाल्ने भन्दाखेरि 2मा पनि यहीँ अलिकति धक्का दिएर सिधा तान्नुहोस्, सिधा 2मा, यसरी 2मा जान्छ। न्युट्रल खोज्नै परेन, तर न्युट्रल भएर गइराखेको हुन्छ 1 र 2 सिधा भयो हुनाले यो। अब यसबाट 3मा हाल्नु पर्यो, पहिला न्युट्रल लानुहोस् अनि अलिकति धक्का दिएर यसरी लानु पर्यो अगाडिपट्टि। अघि हामी 1 नम्बरमा प्रेस गरेका थियौँ भने 3 नम्बरमा अलिकति यतापट्टि राइटपट्टि अलिकति ढल्काएर ल्याउने। अब 4मा चाहिँ सिधा यसरी 2 स्टेप। अब यो चाहिँ बढेको गियर भयो, घटाउँदाखेरि चाहिँ सिधा घटाउने 3मा यसरी, 4मा यसरी, अनि 5 नम्बर हाल्नु पऱ्यो भने यसरी न्युट्रल लयो, यता धक्का दियो, अगाडि ठेल्यो भने 5 नम्बर, फेरि न्युट्रल ल्यायो, यता धक्का दियो, यता तान्यो भने ब्याक गियर रिभर्स भन्छ, यो भयो। अब 1 र 2मा चाहिँ हामीले अघि के हालेको थियौँ भने सिधा हालेको थियौँ, यता धक्का दियो, अगाडि ठेल्यो 1 नम्बर, यहीँ धक्का दियो, धक्काको धक्कामा तान्यो भने 2 नम्बर दिएर चाहिँ सिधा तान्यो भने। अर्को चाहिँ न्युट्रल खोजेर हाल्ने तरिका, यता धक्का दियो, अगाडि ठेल्यो 1 नम्बर, फेरि न्युट्रल ल्यायो, धक्का दियो, पछाडि तान्यो 2 नम्बर, न्युट्रल धक्का 1, न्युट्रल धक्का 2, यसरी 1 र 2 चाहिँ न्युट्रल खोजेर अर्को सिधा 1 2 1 2, सहिलो तरिकाले नयाँ सिक्नेको लागि चाहिँ यसरी गर्ने, पछि चाहिँ यसरी न्युट्रल धक्का 1, न्युट्रल धक्का 2 यसरी गर्ने। यदि अलमलमा हुनुहुन्छ भने 2बाट 1मा हाल्नु पऱ्यो, यहीँ धक्का दिने टक्क अगाडि, 2मा हाल्नु पऱ्यो, यहीँ धक्का दिने टक्क तान्ने, 2 स्टेप यसरी। 3मा न्युट्रल ल्याएर यसरी, 4मा सिधा यसरी सिधा, कतैपट्टि पनि धक्का नदिकन। 5 नम्बरमा यता धक्का दिएर अगाडि, रिभर्समा न्युट्रल धक्का ब्याक पछाडि। रिभर्समा पछाडि ब्याक गर्नु पऱ्यो भने हामी पछाडि धक्का, राइटपट्टि धक्का दिएर आफूपट्टि भनौँ, राइटमा नि आफूपट्टि धक्का दिएर पछाडिपट्टि तान्यो भने रिभर्स, आफूपट्टि धक्का दिएर अगाडि ठेल्यो भने 5 नम्बर गियर यो है। अब फेरि सर एकचोटि गरौँ, 1 धक्का दिएर न्युट्रल धक्का 2, 3मा न्युट्रल 3, न्युट्रल 4, न्युट्रल धक्का ब्याक 5, न्युट्रल धक्का ब्याक, यसरी हाल्ने। ल, यो भिडियो चाहिँ तपाईँले राम्रोसँग हेरेर यही अनुसारले चाहिँ प्रयोग गर्नुभयो भने तपाईँले गियर हाल्न सजिलैसँग जान्नुहुन्छ।